यसरी चामल हालेपछि चाहिँ मजाले भुट्नुपर्छ हैन यसलाई। अनि मजाले भुट्यो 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 एकछिन भुट्नु पर्छ केही बेरसम्म। हेलो हाई सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। फेरि पनि आएको छु नयाँ भ्लगको साथ। आजको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई हैन के देखाउन गइरहेको छु भने यो मुसालाई पासो थापेको चाहिँ मैले 3-4 दिन भइसक्यो। मुसा चाहिँ लास्टै चङ्खो भइसकेको रहेछ हैन। यो पासो हो हाम्रो, यो यमराज हो भन्ने कुरा थाहा भइसकेको रहेछ। त्यही भएर 3-4 दिन भइसक्यो यो मुसा चाहिँ परेको छैन हैन। अनि पासो थाप्दा चाहिँ मुसा पर्दैन। अनि भित्र सामानहरू के के केहरू खानेकुराहरू यो सबै बोक्दै लाँदैछ। लास्टै परेसान गरे यो मलेसियामा नि, मलेसियामा मुसा लास्टै ज्यादा छ क्या। मुसा तल रोडतिर दिउँसै खुरुरुरु कुद्छ हैन। अनि अहिले चाहिँ यहाँनिर रुममा पनि आएको छ, पहिला त थिएन रुममा। अनि रुममा पनि अहिले मुसा लास्टै टन्नै आएको छ, लास्टै दुःख दिइरहेको छ। यहाँ हेर्नुहोस् न, अब यहाँ हेर्नुहोस् न, यता यहाँ कुनामा मुसाले लास्टै यस्तो फोहोर गरिरहेको छ है। अब यहाँनिर हाम्रो त्यो साथीले यहाँनिर बदामहरू के के केहरू काजुहरू राखेको थियो, सबै खाइदिएको छ यहाँ दाँतले टोकेर हो। यो हालत बनाइदिएको छ हैन। अब मेरो यहाँनिर खोर्सानी थियो, आज सब्जीमा हालेर खाने, अब खोर्सानी नै उडाइदिएछ मुसाले। अब यस्तो छ नि, अदुवा चाहिँ केही नगर्दो रहेछ, अनि लसुन केही नगर्दो रहेछ। अनि यो खोर्सानी त सबै लाँदो रहेछ त। मुसाहरूलाई पनि पिरो खानु मन लाग्दो रहेछ क्या हो है। त्यही भएर सबै पिरो जति लगेछ, आज पिरो हालेर खाने भनेर मुसाले पनि प्लान बनाएछ। त्यही भएर आज मलाई चाहिँ जिरो बनाइदियो। अब ठिकै छ, अब म हेरौँला के गर्नु, तल गएर ल्याउनु पनि सक्छु। आजको भ्लगमा चाहिँ म चाहिँ लास्ट अल्छी लागिरहेछ, अनि त्यही भएर चाहिँ दाल नपकाउनु पऱ्यो। अनि यो मटर चना मुङको दाललाई चाहिँ पानीमा भिजाइरहेको छु बेलुका। अब यसलाई म एकैचोटि पकाएर अनि माथिबाट चामल हालेर अनि म आज भ्लग खिचडी बनाइदिनु पऱ्यो हैन। अनि त्यही भएर आजको भ्लगमा चाहिँ तपाईँहरूलाई म खिचडी बनाएर तपाईँहरूलाई देखाउँछु, अनि म चाहिँ खान्छु है त गाइज। ल हेर्दै गरौँ है त। खिचडी बनाउनुभन्दा अगाडि चाहिँ अलिकति हैन म चाहिँ यो भुटेको चना र बदाम खानु पऱ्यो। यो चाहिँ मेरो बानी नै भएछ बिहान बिहान खाने। अनि यो सक्न लागेको छ ल। अनि यो चाहिँ अलिकति माछा मलाई चित्त बुझ्दैन बिहान हैन, खाजाको रूपमा खान्छु म।
गाउँ छाड्यो रे पर्ख भनिदेऊ न। ल त साथीहरू, मैले चाहिँ अब हैन यहाँ टक्कैसँगले यो फ्राई पिन यो चपिङ बोर्डमा हैन अनि यो लसुन र अदुवा चाहिँ मैले पहिल्यै छिलिसकेको छु हैन। यो चप बोर्डलाई मैले पहिला धोइसकेको छु। अनि अब यसलाई चाहिँ म टक्कैसँगले मसिनो पारेर काट्नु पर्यो। अब यहीँ खाने, यहीँ सुत्ने, अब यहीँ बनाउने हो। मेरो चाहिँ यस्तै छ साथीहरू है। परदेशको ठाउँमा त्यहीँ सुत्ने, त्यहीँ उठ्ने, त्यहीँ बनाउने, त्यहीँ खाने हो हैन। छुट्टीको दिन चाहिँ, अरू बेला त अब तल ड्युटीमा खाइहालिन्छ साथीहरू। यस्तो चाहिँ है। अब मैले चाहिँ यो अदुवालाई मसिनो पारेर काट्दैछु हैन। यहाँ कुट्ने छैन सिलौटा परदेशमा, ढुङ्गाको पाउनु त पाउँछ त्यहाँ सानो कुट्ने, तर ल्याइनँ मैले, किनभने पछि अब गइहाल्नुपर्छ हैन। पछि के त्यो त्यही भएर त्यतिकै पैसा वेस्ट हुन्छ हैन। त्योभन्दा बरु यसरी चपबोर्डमा मसिनो पारेर काट्ने। यसरी म चाहिँ मसिनो पारेर काट्छु हैन। अनि आज चाहिँ म तपाईँहरूलाई त्यो त तपाईँहरूले देखिसक्नु भयो होला अघि नै हैन। आज चाहिँ म चाहिँ टक्कसँगले चना मटर अनि भात चामल हालेर एकैचोटि हालेर हैन पुलाउ स्टाइलमा बनाउनु पर्यो खिचडी। यो मटर भइहाल्यो। अब टक्कसँगले म चाहिँ यहाँनिर यही कुकरमा चाहिँ हैन अरू बेला चाहिँ दाल पनि भात पनि यसमै पकाउँथेँ खनाएर। पहिला दाल पकाउँथेँ, अनि दाल पकाएर एउटा बटुकोमा एउटा भाँडामा खनाउँथेँ, अनि त्यहाँदेखि अनि एउटा उसमा त्यहाँदेखि फेरि भात पकाउँथेँ है।
र आज चाहिँ दुई त्यसरी गर्न अल्छी लागेर यसरी म चाहिँ एकैचोटि पकाउन लागिरहेको छु साथीहरू। मेरो सामान राख्ने गत्ता हो यो चाहिँ। यो मेरो सानो पुन्टे ओइल हो होइन, तोरीको तेल हो। टक्कसँगले मैले अब यो धोएर पनि ल्याइसकेको छु। अब टक्कसँगले तोरीको तेल चाहिँ म हल्का हालिसकेको छु र पुरा फुरी पनि सकेको छ, ताति पनि सकेको छ। अब यो मेरो मसलाको भाँडा भइहाल्यो होइन। अब मैले टक्कसँगले जिरा र ज्वानो लिएर अस्ति आएको छु नेपाली होटलबाट, होटल अरे नेपाली दोकानबाट, कोत्राबाट। यो मैले चाहिँ मेथी लगाइसकेको छु अनि यो ज्वानो पनि लगाइसकेँ। यो ज्वानोको चाहिँ बास्नै मिठो लाग्छ मलाई, त्यही भएर यो चाहिँ म एकदम मनपर्छ सब्जीमा। यो चाहिँ अनि यो स्टार फुल हो होइन, स्टार फुल हो। अनि यो लङ सुकमेल छ यहाँनिर, अनि दालचिनी पनि छ। अनि एकछिन यसलाई भुट्छु होइन। अनि एकछिन भुटेपछि चाहिँ यसलाई टक्कसँगले अघि काटेको लसुन र अदुवालाई चाहिँ मैले लगाएँ होइन। अब त्यसलाई पनि एकछिन भुट्नुपर्छ रातो रातो हुने गरी। तेल चाहिँ म एकदमै कम्ती खाने गर्छु होइन, त्यही भएर चाहिँ तेल चाहिँ खासै छैन, नामको मात्रै छ। मैले यो चाहिँ अब हिजो बेलुका भिजाएको चना, मटर अनि मुङको दाल चाहिँ मैले लाएँ होइन। अब यसलाई एकछिन चलाउनुपर्छ होइन, मजाले चलाउनुपर्छ एकछिन। यो यसलाई फेरि अन गर्नुपर्छ, अघि अन भएको थियो फेरि अफ भएछ, फेरि अन गरेँ मैले होइन। मेरो चाहिँ एकछिन भुटिसकेको छु होइन, अब पाक्दैछ त्यहाँनिर, टाइम लाग्छ एकछिन। अब मेरो चामल झिक्नुपर्ने हुन्छ होइन, मुसाले गर्दाखेरि मैले एकै ठाउँ राख्नु परेको छ। यसमा चामल छ यो डब्बामा चाहिँ, चामल चाहिँ म यसरी राख्छु होइन। चामल पनि सिद्धिन लागेको रहेछ, यति मात्रै रहेछ। यहाँ कालो कालो अन्तिममा लास्टमा चाहिँ त्यो चामलको त्यो उयो ढुटो हुँदो रहेछ, ढुटो मसिनो बसेछ। अब यो मलाई अर्को हप्ता मात्रै पुग्छ। आजलाई म 1 2 3 4 5, म 5 मुठी मात्रै खान्छु आज खाना, त्यो पनि बिहान र बेलुका है। बिहान र बेलुकाको लागि मलाई 5 मुठीले इनफ हुन्छ होइन। भात खाँदा चाहिँ दाल र भात खाँदा चाहिँ म 6 माना 6 मुठी खान्थेँ होइन। यो मेरो चना भइहाल्यो, दुईवटा गेडा खान्छु होइन। साह्रै कमुलो छ है, कुरुम कुरुम मसी मजाले कमुलो छ। त्यसलाई पहिलाको जस्तो राख्नुपर्छ। यो चाहिँ मुसाले गर्दाखेरि मैले यसरी राखेर राखेको। मेरो यो अलिअलि टाँसिएछ। अब यसलाई चाहिँ म अलिकति बेसार र नुन हाल्छु होइन साथीहरू। नुन चाहिँ अब हाल्छु, तर नुन हाल्दिनँ अहिले, किनभने भरे पानीको अन्दाज नापेर मात्रै हाल्नुपर्छ। पहिला म बेसार हाल्छु, 1 चमच हाल्छु, आधी आधी चमच, अनि अलिकति नामको मात्रै 1 चमच मात्रै हाल्नु हुँदैन भन्छ नि त, अनि त्यही भएर चाहिँ अलिकति चाहिँ लगाएको जस्तो गर्छौँ होइन। मेरो चाहिँ अब यस्तो भइरहेको छ। अब यसलाई चाहिँ हल्का पानी हाल्दै भुट्नुपर्छ एकछिन। मैले चामल पनि धोइसकेको छु अनि अघि पानी लाएर एकछिन पकाएँ मैले होइन। एकैछिन र पनि चलाउँदै छोप्दै गरेँ मैले होइन। अनि केही समयपछि चाहिँ मैले अब अलिअलि यो पाकेको जस्तो जस्तो भयो होइन, पुरै पाकेको त छैन। अब मैले अघि धोएर लिएको चामल यहाँनिर लगाइदिएँ। यहाँ लगाएपछि चाहिँ मैले यसलाई फेरि मजाले चलाइदिएँ होइन। काँचो चामल र अनि यो अलिअलि पाकेको मटर चनालाई चाहिँ मजाले मिक्स गरिदिएँ।
अब चाहिँ मैले यसमा रहेको हल्का रहेकोहरू पनि सबै त्यहीँ लगाइदिएँ। अब चाहिँ म चाहिँ होइन फाइनली मैले चाहिँ अब चामल पनि लगाइसकेको छु। अब यसलाई म एकछिन भुट्छु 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 होइन। अनि हल्कै खरे अलिक रातो रातो भएको जस्तो भएपछि चाहिँ टक्कसँगले म चाहिँ पानी हालिदिन्छु होइन। यो चाहिँ मेरो बिहान तताएको पानी हो होइन। म चाहिँ बिहान यसको एक कप चाहिँ खान्छु बिहान, यसैमा तताएको हो राइस कुकरमा, अनि त्यसमा सेलाएर राखेको। यो चाहिँ मेरो पानी पिउने नै हो। अब चाहिँ यसरी मैले भुट्दछु होइन। पुलाउ जस्तो पनि देखिरहेको छ, बिरयानी जस्तो पनि देखिरहेको छ होइन। यसलाई म मजाले भुट्दछु होइन एकछिन साथीहरू। अनि एकछिन भुटिसकेपछि चाहिँ माथिबाट चाहिँ होइन टक्कसँगले पानी हाल्ने अनि नुन हाल्ने। कस्तो मजाको देखेको छ है साथीहरू, पुलाउ जस्तै है। अब चाहिँ यसलाई चाहिँ पानी हालिदिनुपर्छ होइन। अब टक्कसँगले म यसमा चाहिँ पानी हालिदिन्छु होइन। टक्कै यो चामल पाक्ने हिसाबले पानी हाल्नुपर्छ होइन। अब मैले यो पानी अनुसार यो नमक पनि हालेँ। यो नमक चाहिँ सिधे नमक हो, सिधे नुन हो। सेतो नुन चाहिँ म खाँदिनँ अहिले। यो चाहिँ सिधे नमक, सिधे नुन भन्छ होला होइन। टक्कै यतिको हालिसकेपछि चाहिँ टक्कै भात यतिले पाक्छ भन्ने अन्दाज भयो भने चाहिँ टक्कै माथिबाट ढक्कन लगाइदिनुपर्छ होइन। टक्कै ढक्कन लाएर चाहिँ एकछिन यसलाई चाहिँ अब एकछिन होइन, अब एकछिन चाहिँ चलाउँदै गर्नुपर्छ। त्यहाँदेखि ग्याजा भएपछि चाहिँ छोपिदिनुपर्छ फेरि। यहाँ बाहिरको नजारा चाहिँ यस्तो छ है साथीहरू।
उम्लिँदैछ अहिले होइन, उम्लिँदैछ। पानी धेर भयो क्या, सुक्नु मान्दैन त, र पनि सुक्छ होला सुक्नु त। खाना चाहिँ अहिले चाहिँ पाकिसकेको छ होइन, यो खालको पाकेको छ है त। फाइनली पाकिसकेको छ होइन। यो चाहिँ बिरयानी जस्तै पनि भयो, पुलाउ जस्तो भयो होइन। अब टक्कै मेरो अब यसलाई चाहिँ अब पस्केर खाने गर्छु होइन। हेरौँ टेस्ट कस्तो भएछ। एकजना म्यानमार साथी थियो, अन्त बास्ना धेरै मिठो छ भन, के पकाइछ हौ भनेर भन्दै थियो। अनि मिठो छ भन्दै थियो। अनि त्यो चाहिँ अब उता खानु जान्छ, अर्कै होटलको हो नि त, अर्कै होटलको, हाम्रो होटलमा चाहिँ होइन, रुम चाहिँ एउटै हो। अनि ऊ चाहिँ अर्को ठाउँमा काम गर्छ। मैले फेरि कम्ती पकाएँ क्या, त्यही भएर अब उसलाई म दिँदिनँ होइन, नदिई खान्छु। अनि त्यही त के पकाएको छैन नि त, फेरि हामीले पकाएको खासै मन पनि पराउँदैन म्यानमारहरूले। यो चाहिँ मेरो अदुवाको टुक्रा होइन, अदुवाको टुक्रा। ठिकै छ, ल्वाङ सुकमेल ज्वानोको बास्ना आइरहेको छ। अनि चना मटर त्यसमाथि, त्यसपछि फेरि मुङको दाल, जस्ट मिठो छ। मिठो हुँदो रहेछ साथीहरू, तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। ल त साथीहरू, मैले चाहिँ होइन खाना खाँदा मिठो लाग्यो होइन, मिठो लाग्यो। अनि त्यही भएर फेरि थपेर खाएँ। अनि यतिले बेलुकालाई पुगिहाल्छ भन्ने भयो होइन।
बेलुका खासै धेरै खाना पनि खानु हुँदैन, धेरै पो रहेछ त, यतिले पुगिहाल्छ बेलुका मलाई होइन। अनि त्यही भएर मैले सबै ठिकै छ साथीहरू, सबै ठिकै छ, एकदम ठिक छ होइन। एउटा के कमी भयो भने यहाँनिर खोर्सानीको कमी भयो है। खोर्सानी चाहिँ मुसाले खाइदिइहाल्यो। अब मुसाले खाएपछि के गर्नु होइन। अनि अब मैले खोर्सानीको बदलामा अदुवा फेरि काटेर अदुवा लगाएको छु होइन। अदुवासँग खानु पऱ्यो, अदुवाले पनि पिरो दिन्छ होइन। स्वास्थ्यको लागि राम्रो पनि हो अदुवा होइन। खाना खाइसकियो, मिठो भयो है। आजको खाना एकदम मिठो लाग्यो मलाई। खाना यसरी पनि बनाएर खान सकिँदो रहेछ साथीहरू, मिठो हुँदो रहेछ होइन। दाल पकाइरहनु झमेला छैन, भात पकाइरहनु झमेला छैन, एकैचोटि मिक्स गरेर पकाइदियो होइन, एकदम फ्यान्टास्टिक हुँदो रहेछ साथीहरू। अर्को भ्लगमा फेरि पनि भेट हुनेछौँ भन्दै आजलाई म चाहिँ मेरो आजको यस भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु होइन। मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि माया लाग्छ भने सब्सक्राइब पनि गरेर जानुहोस् होला होइन। अनि तपाईँहरूलाई आउँदै गरेको विजय दशमीको धेरै धेरै शुभकामना सहित आजको भिडियो यही अन्त्य गर्दै नेक्स्ट भिडियोमा पनि फेरि भेट हुने नै छ भन्दै आजलाई मेरो भिडियो यही अन्त्य गर्दै बाई बाई भन्न चाहन्छु है त गाइज।